हामी सुन्थ्यौँ त्यो राजा वीरेन्द्रको बिहे त नेपालको एक वर्षको बजेटै खर्च गरेर गएको थियो अरे सुन्थ्यौँ। इतिहास पढ्नुहोस्, आवेशमा आइ नहाल्नुहोस्। इतिहास एकदम शान्त दिमाग बनाएर अध्ययन गर्नुहोस्। श्री 5 भन्ने राजाहरूका पालामा कस कसका पालामा के के भएको थिए, कसरी राज्यको संयन्त्र ढुकुटीहरू परेको थिए, एकदम होइन। सकभर सबैको मन राख्दा राख्दै कहिलेकाहीँ मन राख्नेले बढी गाली खाइँदो रहेछ, हेर्नुहोस् होइन, गाली त खाइएको छ भने छैन। अब हामीले नयाँ भवन बनाउँदाखेरि लिफ्ट राखेका छौँ। अब अपाङ्ग मैत्री, त्यो चाहिँ अपाङ्ग मैत्री लिफ्टबाट चाहिँ नि विभिन्न श्रेणी हामी चढ्ने र त्यहाँबाट चाहिँ नि हिँड्ने सिस्टमको अब त्यहाँ देख्दै हुनुहुन्छ नि। अब सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, धरानमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित श्रमिक महिलाको अवस्था विषयक अन्तर्क्रिया तथा साथी अवार्ड सम्मान कार्यक्रम 2081 का अध्यक्ष एवं महिला सञ्जाल धरानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका 20वटा वडाका अध्यक्षज्यूहरू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, धरानका राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा रहेका विभिन्न क्षेत्रमा महिला क्षेत्रमा काम गर्ने महानगरपालिकाको तर्फबाट 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना एवं नमस्कार म टक्र्याउन चाहन्छु। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुँदैदेखि प्रत्येकले बोल्दाखेरि विषयहरू राख्दै गर्दाखेरि यो समाजमा, यो विश्वमा महिलामाथि विभेद छ भन्ने कुरो प्रष्ट हुन्छ। इतिहास फर्केर हेर्ने हो भने वैदिक कालमा देवी, काली देवी, के के काली, भद्रकाली, के के कालीको हामी कथा पढ्दाखेरि सायद मानव समाज कृषि युगमा प्रवेश गर्दै गर्दाखेरि मातृसत्ता, आमाको सत्ता थियो होला भन्ने अनुमान लगाउन सकिन्छ। त्यही भएर हामीले पाथिभरा माता की जय भन्छौँ, भद्रकाली की जय भन्छौँ, काली माता की जय, के के थुप्रै माताहरू हामी पूजा गर्छौँ। त जब कृषि युगमा प्रवेश गरिसकेपछि अब यो वस्तु विनिमय चाहिँ मुद्रातिर प्रवेश गर्यो अनि अलिक बलिया भाङ्गा प्राकृतिक हिसाबले अलिकति शारीरिक रूपमा चाहिँ बलिया बनाएको। अब पुरुषहरू समाजमा हावी हुँदै आए, पैसा खोसे, सम्पत्ति खोसे, सबै गरे गरे ऊ गरे। यो बिचमा महिलामा साह्रै ठुलो उत्पीडन थियो भन्छ इतिहासले। हुँदा हुँदा महिलालाई भोगविलासको साधनसम्म बनाएको थियो भनेर त नेपालको इतिहास फर्केर हेर्दा हामीले बुझेका छौँ नि त होइन। जङ्गबहादुरलाई गाली त गर्छौँ सती प्रथाको कुरा गर्दाखेरि होइन, उहाँलाई सम्मान गर्नुपर्छ। पछि राणाकालकै चन्द्र शमशेरले त उन्मूलनै गरे, कानुनै बनाएर उन्मूलन गराए। त त्यतिखेरको इतिहास हेर्दा के देखिन्छ भने महिलाहरू भोगविलासका साधन हुन्। किन भन्दाखेरि जसले भोग गरे त्यसले मरेर लानुपर्ने कथा चाहिँ कता उता आचार्य नउठिकन अरूले जित्दैन भने बनाउने जानु पर्यो वा पञ्चकला अरू कुनै, मैले फेरि नाम तोक्दाखेरि त्यो खालको चाहिँ तपाईँहरूले पनि मेजोरिटी बनाएर अगाडि बढ्नु पर्यो। पार्टीले बाध्य हुन्छ। यो देशको प्रधानमन्त्री फल्ना मानिलिउँ सपना राई बनाउनै पर्ने बाध्यता छ, हुनुपर्छ। पार्टीले ल्याउने बाध्यता बनाउनुपर्छ भनेर तपाईँले जानु पर्यो। त्यो खालको वातावरण बनाउनु पर्ने अवस्था छ। तर अहिले त्यो छैन। दलभित्र पनि के हो के हो भन्दै होइन, बनाउन त भन्दै बनाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि संविधानले बाध्यताको डन्ठ्यो त्यो 35% के अरे 33% चाहिँ बाध्य, यो भएन भने तिम्रो पार्टी हुँदैन भनेको कारणले गर्दाखेरि जबरजस्त रूपमा संविधानले मिसमाच गरेर पेलपाल गरेर अहिले महिला दिदीबहिनीहरूलाई सापेक्षिक न्याय भन्छ, यो न्याय प्राप्त गरिसकेको छैन अझै पनि। जब 50-50% पुग्दैन, जो उठे पनि उस्तै हो भन्ने मनोविज्ञानको विकास हुँदैन, जसले जिते पनि उस्तै हो, जित्न चाहिँ महिला जिते म यो, पुरुष जिते म यो भन्ने जन मनोविज्ञान तबसम्म बन्दैन तबसम्मै फेरि सकारात्मक विभेद कायमै राख्नुपर्छ। अझ 33बाट 40 पुऱ्याउनुपर्छ, 40बाट 50 पुर्याउनुपर्छ, 50 पुगेपछि बराबर हो, अनि बराबर अझै गइसकेपछि जो उठे पनि भनेपछि महिला दिदी बनेर भरे लास्टमा 60% पुरुष 40% होस् न, के भएको छ होइन, बदलिँदा के हुन्छ हो, त्यो ढङ्गले जानुपर्छ। त्यसका निम्ति राजनीतिक चेत, राजनीतिक जागरण, तपाईँको अब एकता यो जरुरी छ। त्यसका निम्ति तपाईँहरूले चाहिँ नि सोच्नुहोस्, बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। हामीले बधाई शुभकामना दिन्छौँ, हामी त्यही चाहन्छौँ। र मैले फेरि पनि भन्छु, राजनीतिक इतिहास फर्केर हेर्दाखेरि अहिले राजा अघि पूर्व उपमेयरज्यूले भन्नुभएको जस्तो राजावादीहरू सर्व लाउँछन्, केही मान्छेहरू ताली पिटेर होइ होइ गर्दै नारा लाउँदै जान्छन्। राजाले के गरेको थियो भन्ने थाहा नपाउने पुस्ताहरू को टोपी ओढेर राजावादीहरू आज सडकमा नारा लाउँदैछन्। हो न हो, युवा पुस्ताले फ्रस्ट्रेसन छ, चित्त केही कुराहरू नबुझेका छन्। त्यो कुराले गर्दाखेरि राजाले यो देशमा कस्तो उत्पीडन गर्थ्यो भन्ने कुरा नबुझ्ने पुस्ताहरू पनि आइसके नि त। त्यो पुस्ताको टोपी ओढेर आफ्नो अभिष्ट पुरा गर्न निम्ति राजावादीहरू सर्वलाई रहेका छन्। त्यस कुराप्रति सचेत हुनुपर्छ। इतिहासमा राजाले के के गरेको थिए, यसो हेर्नु, वीरेन्द्र ठिकै थियो अरे, अर्को को ठिकै थियो भने हामी पनि भनिदिन्छौँ। तर त्यतिखेरको राजतन्त्रात्मक व्यवस्थाले नेपाली समाजलाई कति पछि ढकेलेको थियो, कति पछि पारेको थियो होइन। हामी सुन्थ्यौँ त्यो राजा वीरेन्द्रको बिहे त नेपालको एक वर्षको बजेटै खर्च गरेर गएको थियो अरे सुन्थ्यौँ, ताली पिट्छौँ हामी। हेर्नुहोस्, कुन चाहिँ सचिवको छोरीलाई बलात्कार गरेर चाहिँ नि सेती नदीमा मारिदियो अरे, छानबिनै भएन अरे, पत्तै लागेन अरे भन्छौँ हामी, ताली पिट। यस्ता कुराको चर्चै छैन। हिँड्दै गरेको मान्छेले राजाको छोरीलाई गाडीले किचेर चाहिँ मारिदियो अरे, मुद्दै लागेन अरे भनेर हामी त्यस्ता इतिहास पढेर आएको मान्छे होइन। मलाई अचम्म लागिरहेछ। त्यतिखेरको राजपरिवारमा के के खर्च हुन्थ्यो? राजालाई भत्ता, रानीलाई भत्ता, राजाको छोरालाई भत्ता, राजाको काकालाई भत्ता, काकाको छोरालाई भत्ता, हिसाब गर्नुहोस् त। अनि एउटा राष्ट्रपतिलाई देखाएर चाहिँ गाली गर्छ। राष्ट्रपतिको श्रीमती त तलब पाउँदैन त, राष्ट्रपतिको छोरो तलब पाउँदैन त। अनि प्रचार यस्तै हो त्यतिखेर चाहिँ नि 40औंजनालाई तलबै भत्ता दिएर सुरक्षा दिएर राखेको चाहिँ नि त्यस्तो व्यवस्था थियो। अझ त्यो परिवारभित्र घेराबन्दी गरेर राखेको व्यवस्था थियो। अब त्यसलाई फेरि बिउताउनको निम्ति केही मान्छेहरू लागिरहेछन्, उहाँहरूलाई होइन त्यसो नगर्नको निम्ति आह्वान गर्ने। इतिहास पढ्नुहोस्, आवेशमा आइ नहाल्नुहोस्, इतिहास एकदम शान्त दिमाग बनाएर अध्ययन गर्नुहोस्। श्री 5 भन्ने राजाहरूका पालामा कस कसका पालामा के के भएको थिए, कसरी राज्यको संयन्त्र ढुकुटीहरू परेको थिए, एकदम कुल भएर अध्ययन गर्नुहोस् भाइ। अहिले आवेशमा आएर सडकमा देशको झन्डा बोकेर चाहिँ नि राजाको नारा नलाउनुहोस् भनेर अहिले भन्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले फेरि पनि भन्छु, यो अब 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा धरानको महिला सञ्जाल, धरान उपमहानगरपालिकाको संयुक्त आयोजनामा हामीले चाहिँ वर्षैपछि कार्यक्रमको आयोजना गर्दैछौँ, गर्दै आएका छौँ। योचोटि पनि त्यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्ने एउटा अवसर मिल्यो। तपाईँ दिदीबहिनी सबै आउनुभयो, तपाईँहरूलाई अब हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरो अब यस्तै हो, अब धरानको बजेटमा महिला सहभागिताको प्रश्नदेखि लिएर विकास निर्माणका प्रश्नहरूको बारेमा थुप्रै कुराहरू उठे। हामी पनि प्रयासरत छौँ, प्रयत्नरत छौँ। बजेटले सबै मनोविज्ञानलाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी एकदम सचेत छौँ र जानकार पनि छौँ। अब हामीले गएर महिलाको कार्यक्रममा गएर महिला मैत्री बनाउँछु भन्नै पर्छ। अब दलितको कार्यक्रममा गएर दलित मैत्री बनाउनु पर्छ भन्नै पर्छ। अब बाटो त्यो बनाइदियो कि बनाइदियो भनेर नारा लाएर आउँछन्, अब हेर्नै आउँछन्, तपाईँको बाटो पनि बनाइदिन्छौँ भन्नै पर्छ। अब भन्दै जा कति कति सकिन्छ, 4 लाख दिने ठाउँमा 1 लाख दिनु पर्ला, 1 लाख दिने ठाउँमा 50,000 होला। अब त्यो चाहिँ हुन्छ हजुर, होइन? सकभर सबैको मन राख्दा राख्दै कहिलेकाहीँ मन राख्नेले बढी गाली खाइँदो रहेछ, हेर्नुहोस्, होइन? गाली त खाइएको छ, किन भन्दा सबै बाटो बनाउनु सकिँदैन, सबै भावनाले एकैपटक बजेट दिएर चाहिँ खुसी बनाउन सक्ने स्थिति पनि छैन। धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी अघि पनि मैले आन्तरिक आफ्नै आम्दानी भनेको 22-23 करोड छ। तपाईँ तेरो कर्मचारी आफै चला भनेर सङ्घीय सरकारले भन्यो भने हामी कर्मचारी पनि पाल्न सक्दैनौँ। साँच्चै भन्ने हो भने तपाईँलाई भन्नुपर्छ 41 करोड त चालु खर्च छ हाम्रो यहाँ हेर्नुहोस्, अनि 22 करोडले पुग्छ त? धन्न सङ्घीय सरकारको भर्ती, प्रदेश सरकारको यी सबै जोडिँदै जोडिँदै आएर अब सबै कर्मचारी सबै व्यवस्थापन जोडिँदै आएर हामीले नगरपालिका चलाएको छौँ। अनि हामीले ठुलो कुरा गरेर पनि हुँदैन हेर्नुहोस्, कुरा त सानै गर्नु पर्यो। तर कुरा सानो गर्नु पर्यो भन्दै गर्दाखेरि जनताका आधारभूत आवश्यकता संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा बजेटका आकारहरू सानातिना भए पनि तपाईँहरूसँग सहकार्य र मतलब सहकार्य गरेर अगाडि बढ्ने, तपाईँहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्दै सरकार अगाडि बढ्ने अधिकतम प्रयत्न गर्दछ। अब अघिल्लो पुस्ताका अघिल्लो नेतृत्वहरूले पनि धरान उपमहानगरपालिका निर्माण गर्नको निम्ति धरान उपमहानगरपालिकाको साख बढाउन के योगदान गर्नुभएको छ। हाम्रो पाला थपेर जाउँ भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, म चाहिँ अघिल्लो पुस्ताले केही गरेन है भन्दिनँ। हेर्नुहोस्, अगाडिका मेयर साहबहरूले केही गर्नुभयो, अघिल्लो पालिकाका पार्टीका चाहिँ उपमेयरहरूले केही योगदान भयो होइन। 2017 सालदेखि अहिलेसम्म आउँदाखेरि धरान उपमहानगरपालिकामा विभिन्न दल स्वतन्त्र हुँदै निर्वाचित भइरहेका जनप्रतिनिधिहरूको ठुलो योगदान छ धरान उपमहानगरपालिका यहाँ आउनमा। अब मैले अघिल्लो पुस्ताले केही गरेन भनेर मैले उहाँलाई धिक्कार्नु गलत हुन्छ। त्यो चाहिँ राजनीतिक अपराध हो, त्यो चाहिँ राजनीतिक बेइमानी हो। म मेरो पालामा अघिल्लो पुस्ताले गर्दै आएको कुरामा थप्दै केही योगदान गरेर जानेछु भनेर अगाडि बढ्ने म चाहिँ प्रयत्न गर्छु। त्यसैले गर्दाखेरि दोष यतातिर जस यतातिर लिने भन्दा पनि सबै कुरा हामीले लिने प्रयत्न पनि गर्नुपर्छ। त्यो हो नेतृत्व भनेको जस्तो मलाई लाग्दछ। र फेरि पनि म यो अब महिला मैत्री बनाउने, अपाङ्ग मैत्री सडक पूर्वाधार निर्माण गर्ने कुराहरू अब हामी म आउँदा पनि यस्तै थियो। हेर्नुहोस्, अब धरान उपमहानगरपालिका थपेको केही छैन त, अब बनाऊ भने भत्काउने छैन। अब हामीले नयाँ भवन बनाउँदाखेरि लिफ्ट राखेका छौँ। अब अपाङ्ग मैत्री, त्यो चाहिँ अपाङ्ग मैत्री लिफ्टबाट चाहिँ नि विभिन्न सिँढी हामी चढ्ने र त्यहाँबाट चाहिँ नि हिँड्ने सिस्टमको अब त्यहाँ देख्दै हुनुहुन्छ नि। अब भवन पनि बनाउनु पर्ने अवस्था हो, अब पहिले बनाउनु पर्ने बनेन छ, अब अहिले हामी बनाउँदैछौँ होइन, थप्दै जाने हो। अब फेरि आएर चाहिँ नि अर्कोले आएर अर्को थप्दै जाने हो, थप्दै जानुपर्छ। बाटो पनि बनाउँदै जाने, बस्ती घुम्छ सबैतिर बाटो माग्छ। धरान बनाउनु त हैरान छ मलाई, हैरान। 9,000वटा जति बाटो रहेछ सानो बाटो, यहाँ पनि गरिनुहोस् त्यहाँ पनि गरिनुहोस्, मलाई पनि दिनुहोस् त्यहाँ पनि दिनुहोस्, दिमाग खराब भइरहेछ। अब के गर्ने ल, बजेट छैन। बजेट जति सबै नगरपालिकाको बजेट सबै त्यहाँ लाउँदा पुग्दैन, 1 अरब जति लाउँदा पुग्दैन रहेछ हेर्नुहोस्। तैपनि हामीले प्राथमिकताको आधारबाट प्रमुख सडकहरू, त्यस पछाडि क्रमशः सहायक सडकहरू निर्माण गर्दै जानुपर्छ है भन्दै कन्भिन्स गर्दै अलिअलि गाली खाँदै बजेटको अवस्था अनुसार सम्मान सम्बोधन गर्दै हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि आवश्यकताहरू असीमित छन्। त्यो असीमित आवश्यकताहरूलाई सीमित स्रोत र साधनले व्यवस्थापन गर्दै कम्तीमा आशा जगाउने काम चाहिँ हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, धरानमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख अनिन्द्र विक्रम बेगाज्यूलाई उहाँले शुभकामना सहित नगरपालिका अथवा नगर सरकारको तर्फबाट गरिने प्रतिबद्धताहरू व्यक्त गरेर गइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू र पत्रकार साथीहरू र साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद। आज हाम्रो 115औं नारी दिवसमा सबैजनाको अब हामीले गर्ने काम चाहिँ हाम्रो सम्मान कार्यक्रम थियो। सालिन्दै हामी गर्दै आएका थियौँ, हामीले यो काम पनि हामीले गरेका छौँ। तर सधैँभरि हामीले सम्पूर्ण दिदी बहिनीहरूसँग मिलेर हातेमालो गर्दै हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब आउने 84को चुनावमा चाहिँ हामी महिलाहरूबाटै वडा अध्यक्ष जस्तो पद, मेयर जस्तो पदमा सबैजनाले होममेयर छोरा मान्छेहरूलाई पछाडि पार्दै हामी महिला एकजुट भएर हामीले आफ्नो हक अधिकार माग्दा पाएन भने हामीले खोसेर पनि लिनुपर्ने हामी शक्ति भएर हामी एक हुँदैछौँ। आजको कार्यक्रम यहीँ।